एक कार्यकाल दिनुस् भनेर हामी सडकमै सुतेछौँ, सडकमै बुट खाछौँ, सडकमै लट्ठी बजारिएको छ। तर तातो गोली हाने पनि हामी पछाडि हट्ने छैनौँ। वर्दीको प्रहरी हामीले तिरेको ट्याक्सले चाहिँ उहाँलाई सुरक्षामा राखेको छ भने हामी पनि बेगर वर्दीका प्रहरी हौँ। अनि सालौलाई लाने, भदैनीलाई लाने, छोरीलाई लाने, भान्जीलाई लाने, ज्वाइँलाई लाने, यो छ नि 3 करोड जनताले मान्छ। इन्भर्टर हुने खानेले इन्भर्टर बालेर ती बत्तीमा गएर छ नि हामी उज्यालोमा यसो छ नि आफन्तहरू हामीले हेरेका छौँ। लाज लाग्दैन? कतैबाट फोन आएर कतैले मलाई कतैबाट छ नि दबाब आयो भने म फोन छ नि हजुरलाई दिन्छु भने तपाईँ काम गर्दै जानुहोस्, जे जे फोन आउँछ मलाई आउँछ भनेर चाहिँ त्यो हिसाबले चाहिँ हामीले छ नि 24 घन्टा छ नि उज्यालो पाएछौँ नि। कुलमान हाई हाई भनेछौँ नि त, भ्रष्टाचारी बाई बाई भनेछौँ। भ्रष्टाचारी दलाल कोलले छ नि यो देश अब मा छ नि हामी भ्रष्टाचारी दलाललाई अख्तियारी लगाएर यिनीहरूले लखटे पनि कुटे पनि सबै चिज छ नि हामीले गोरुले जोत्छ नि, जुन हलौ जुवा भन्छ, जुवा काँधमा राखेर गोरुलाई पिटी पिटी दाइ लाउँछ नि, त्यस्तै चमडा बनाएर छौँ, त्यस्तै ज्यान बनाएर छौँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज पनि हामीले एउटा विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भएको छौँ। यति बेला कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा पुनर्नियुक्ति गर भनेर जनता सडकमा ओर्लिएका छन् र कतिपय अवस्थामा जनतालाई लोकतन्त्रमा गणतन्त्रमा जनताले एउटा हक अधिकार माग्ने अधिकार एउटा स्वतः स्फूर्त छ, तर सरकारले चाहिँ नि आतङ्ककारी शैलीमा प्रहरीले प्रशासनले दादागिरी देखाइरहेका छन्, जनताको छातीमा बुट बजारिरहेको अवस्था छ। साँच्चीकै हामी स्तब्ध छौँ, तर यो अवस्थामा पनि हामीसँग आज विशेष कुराकानी गर्नका लागि ट्याक्सी व्यवसायी हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत।
धन्यवाद मिडियाका भाइहरूलाई।
हजुर, शुभ नाम?
मेरो सानो पूर्व छाने मगर।
हजुर, जस्तो तपाईँहरू सडकमा हुनुहुन्छ, अहिले सङ्घर्षशील हुनुहुन्छ, तपाईँहरूमा छातीमा बुट बजारिएको छ, कतिलाई लाठी हानिएको छ, के हुँदैछ देशमा, तपाईँहरू किन सडकमा हुनुहुन्छ?
अब देश, यो देश भने आम 3 करोड नेपाली जनताको देश हो हैन? र 3 करोड जनताले जब एउटा स्वच्छ छवि भएका र एउटा छ नि यो देशलाई केही गर्छु भन्ने व्यक्तिलाई छ नि केही गर्नुहोस् सरकार, हिजो छ नि ती सरकारमा पुगाउने छ नि यी आम जनता हुन् र जनताको छोरोको विवेक विचार र नीतिलाई छ नि निगाल दिनुहोस्, एक कार्यकाल दिनुहोस् भनेर हामी सडकमै सुतेछौँ, सडकमै बुट खाछौँ, सडकमै लट्ठी बजारिएको छ। तर तातो गोली हाने पनि हामी पछाडि हट्ने छैनौँ। मैले योभन्दा पहिले पनि भनेछौँ, कुलमान घिसिङ एउटा चाहिँ जातित्वको हिसाबले घिसिङ हो, तर कुलमान भनेको हिजोको कार्यकारी महानिर्देशक भइरहँदा र उहाँले गरिरहँदा जस्तो हामीले हेरिराखेको छौँ नि त, जहाँ उहाँलाई नियुक्ति गर्नुभयो ऊर्जा मन्त्री जनार्दन शर्मा, उहाँले त भनिराख्नु भएको छ नि त, विचार र छ नि उहाँका छ नि कार्यनीति राम्रो छ, त्यसले चाहिँ एउटा कार्यकाल पाउनु पर्यो भनेको। र यहाँ त नातावाद, कृपावाद र चाहिँ ब्रिफकेसवादले छ नि यो देशमा 3 करोड नेपालीको छ नि अन्धकारमा राख्नु खोजिएको छ। तर अब यो नेपाली आफ्नो आफ्नो सेक्टर, आफ्नो आफ्नो सङ्घ संस्था र आफ्नो आफ्नो तह तब्काबाट छ नि उठिराखेको छ। जुन प्रहरीको दमन छ, नेपकाको प्रहरी हो, जनताको सुरक्षाको प्रहरी होइन। 72,000 उनीहरूले चाहिँ हाम्रो सुरक्षा गर्नु पर्दैन। यदि मुठभेडै गर्छ भने भोलि चुप लागि बस्दैन। हिजोको दिनमा उनीहरूले पनि के के गरे, कसो गरे, कसरी सिंहदरबार छिरे भने उनीहरूलाई पनि थाहा छ, छिराका हामी नै हौँ। त्यो भएर चाहिँ हामी अन्धकारमा बस्न चाहँदैनौँ।
उज्यालो नेपाल, समृद्धि नेपाल र एउटा छ नि सद्भावको नेपालमा छ नि हामीले माग उठाएर चाहिँ सडकमै छौँ। हिजो पनि हामीले छ नि गऱ्यौँ, बुट खायौँ, लात्ती खायौँ, हात हलाल भइयो, हामीलाई डर छैन। उहाँहरू वर्दीको प्रहरी हामीले तिरेको ट्याक्सले छ नि उहाँलाई सुरक्षामा राखेको छ भने हामी पनि बेगर वर्दीका प्रहरी हौँ, उहाँहरूको ट्याक्स खाएर बसेका प्रहरी होइनौँ हामी। हामी बेगर वर्दीका 3 करोड नेपालीको छ नि प्रहरी हौँ, सामाजिक अभियन्ता हौँ। लुट भ्रष्टाचार छ नि नगरून्, भ्रष्टाचारीहरूलाई छ नि नराखौँ भनेर ती अनुहारै होइन। अनि सालौलाई लाने, भदैनीलाई लाने, छोरीलाई लाने, भान्जीलाई लाने, ज्वाइँलाई लाने, यो छ नि 3 करोड जनताले मान्छ। हामीले छ नि, हामी नेपालीले कुलमानको छ नि कार्यविधि, उहाँले गरेका नीति, विद्युतका चुहावटको छ नि सबै चिजलाई चाहिँ निगालेर छ नि सबैले कुलमान कुलमान भने कुलमान र सरकारलाई सम्मान अनि प्रधानमन्त्रीलाई सम्मान गर्छौँ हामी, अपमान गर्न खोजेका होइनौँ। सम्माननीय प्रधानमन्त्रीले छ नि हिजोको दिन 18 घन्टा अन्धकारमा बसेको, 12 घन्टा अन्धकारमा बसेको, 16 घन्टा अन्धकारमा बसेको, त्यो सम्पूर्ण छ नि सिंहदरबारभित्र बसेका सम्पूर्णलाई थाहा छ। त्यही पीडा र त्यही हिजोको छ नि अर्काको घरमा गएर छ नि इन्भर्टरमा मोबाइल चार्ज गरेछ, इन्भर्टर हुने खानेले इन्भर्टर बालेर ती बत्तीमा गएर छ नि हामी उज्यालोमा यसो छ नि आफन्तहरू हामीले हेरेका छौँ। लाज लाग्दैन? अहिले छ नि तपाईँ हामी सबैलाई थाहा छ, चिलिमे हाइड्रो पावरमा केही चिज छ नि उहाँलाई छ नि जुन नकारात्मक सन्देश फैलाउने भ्रष्टाचारीले उहाँलाई के गर्नु खोज्दाखेरि नेकपाका जनार्दन शर्माले यसरी छ नि आफूलाई म ल्याउँछु भनिरहँदाखेरि सरले जे भन्नुहुन्छ त्यसमा छ नि म मान्ने छु, तर मन्त्रीज्यू एउटा कुरा चाहिँ हजुरले गर्नुहोला, कतैबाट फोन आएर कतैले मलाई कतैबाट छ नि दबाब आयो भने म फोन छ नि हजुरलाई पनि दिन्छु भन्नु, तपाईँ काम गर्दै जानुहोस्, जे जे फोन आउँछ मलाई आउँछ भनेर चाहिँ त्यो हिसाबले छ नि हामीले छ नि 24 घन्टा छ नि उज्यालो पाछौँ नि। कुलमान घिन्न कुलमान हाई हाई भनेछौँ नि त, भ्रष्टाचारी बाई बाई भनेछौँ। भ्रष्टाचारी दलालकोले छ नि यो देश अब मा छ नि हामी भ्रष्टाचारी दलाललाई हत्यारी लगाएर खोरमा हाल्छौँ। यदि मैले पनि गलत गर्छ भने गलतको भागीदारी हुनुपर्छ र चान्चुने सरकारले नसोचे हुन्छ, नसोचे हुन्छ।
आतङ्ककारी शैलीमा लखेटी लखेटी धरपकड गरिरहेछ, कुटपिट गरिरहेछ, त्यहाँनिर लाठीचार्ज गरेछ, बुट बजाएर छ छातीमा नेपाली जनता। के हो?
ठिकै छ, केही फरक पर्छ, केही फरक पर्छ। यिनीहरूले लखटे पनि कुटे पनि सबै चिज छ नि हामीले गोरुले जोत्छ नि, जुन हलौ जुवा भन्छ, जुवा काँधमा राखेर गोरुलाई पिटी पिटी दाइ लाउँछ नि, त्यस्तै चमडा बनाएर छौँ, त्यस्तै ज्यान बनाएर छौँ। तर कुलमान घिसिङलाई एक कार्यकाल गर्नुहोस्, किन गर्नुहोस् भन्दाखेरि तपाईँले छ नि ती भ्रष्टाचारीहरू, ती दलालहरू छ नि खाडी युरोप जान्छन्, उनीहरूले गीत गाउँछन्, ओहो यो देश त यस्तो, ओहो यो देश त यस्तो, नेपाल चाहिँ किन यस्तो भन्नु सक्दैन? नेपालमा केले अड्काएको छ? त्यो हिसाबले कुलमानजीले छ नि यो दोस्रो कार्यकाल किन दिनु भनेर भनिरहँदाखेरि जुन यो नाङ्गो तारहरू अन्डरग्राउन्ड गरेर विद्युतको अझ केही कार्य गर्नु छ भनेर र उहाँका ती नीति र जुन यो नाङ्गो तारले मेरै छेउमा कलङ्कीमा अस्ति आगो झर्र बलेर छ नि त्यहाँ कति हामीले छ नि फायर लिएर गएर उ गऱ्यौँ। त्यहाँ यदि मानव जाति त्यहाँ भएको भए त्यो नाङ्गो तारको आगोले छ नि मान्छे डढ्थ्यो नि त, करेन्टले डढेको मैले देखेको छु। भनेदेखि यी सबै अन्डरग्राउन्ड गर्छु भनेर लागिरहँदाखेरि उहाँलाई चाहिँ अहिले चाहिँ नहुनु भन्ने कसले गरेछ? इन्भर्टर माफिया,
करोडौँको चलखेल भएको छ, अरबौँको चलखेल भएको छ भन्ने कुराहरू आएछन्।
सोलर माफिया।
के हो त वास्तविकता? के हो आज जनतालाई सदस्यले पार्नुहुन्छ?
अब तपाईँले जनतालाई के बाँड्नु, जनतालाई स्पष्ट थाहा छ। जनता छ नि हामी यसरी कराइरहँदाखेरि यी साथ पाएन भने भोलि चाहिँ 24 घन्टा अन्धकारमा बस्छ। हामी त छ नि यो सबै देखेर भूमाफियाहरूले छ नि इन्भर्टर तस्करी गर्ने, तपाईँको सोलर तस्करी गर्ने, ब्याट्री बेच्ने, यी सब लागेर छ नि ब्रिफकेस बोकेर छ नि कुलमानलाई छ नि नराम्रो गरिरहेछ। तर त्यो हामी मान्दैनौँ।
ब्रिफकेस कतातिर जाँदैछ, कतातिर ढलिया छ त यो पनि सदस्यले
अब त्यो छ नि अब जाने ठाउँ छ नि अब बिस्तारै बिस्तारै छिर्छ, हेर्नुहोस् न अब कता छिर्छन्, यता छ नि बलटेरतिरबाट छिर्छन् कि अब सिंहदरबारको गेटबाट छिर्छन्। अब त्यो चाहिँ हामीले पनि त्यही भएर हामी खबरदारी।
कति पैसा छिर्दैछन्, कतिवटा ब्रिफकेस छिर्दैछन्, के के हो त
अब कतिवटा छिरेछ कसो छिरेछ भने भोलि मिडियाले आफैले खिचेर छ नि थाहा पाइहाल्छ नि। अब हामीले भनिबस्ने कुरा पो छैन, त्यो त यथार्थ सबै ठाउँ। र म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण नेपालीले हामी सबै सबै ठाउँमा भ्रष्टाचारी, म ट्याक्सी व्यवसायी भएर ट्याक्सी व्यवसायीको छ नि तर्फबाट छ नि हामीले माग उठाएर छ नि 69 सालको भाडा 77 सालमा समायोजन गर, निजी प्रायोजनको गाडीलाई छ नि चल्नु नदे भनेर छ नि यस्तै ट्याक्सी व्यवसायीको जस्तै सबै ठाउँबाट उठ्यो भने आफ्नो आफ्नो तह तब्काबाट को प्रधानमन्त्री, को सरकार? हामी हौँ सरकार, कुलमान घिसिङ हो सरकार, आम 3 करोड नेपाली जनता हो सरकार। त्यो भएर चान्चुने सोच्नु पर्दैन। केपी ओली छ नि झापाबाट उठेर सिधै प्रधानमन्त्री भयो र 14 अञ्चल 77 जिल्लाको छ नि प्रदेश सभा र प्रतिनिधि सभाको सबै म्यान्डेट लिएर त्यसपछि छ नि संसदीय दलमा छ नि चुनिएर नि प्रधानमन्त्री भयो। 3 करोड नेपालीको म्यान्डेट लिएर गयो हो नि त उहाँले। अनि हामीलाई छ नि केटाकेटी आई गुलेली खेलाइ भन्ने पार हो, उहाँको जस्तो टुक्का हामीलाई पनि के के आउँछ क्या। तपाईँले सपना हेर्नुभयो, रेल कुदाउँछु, पानी जहाज चलाउँछु, अनि म त कसो कसो लाग्छ, ओहो हाम्रो प्रधानमन्त्री यहाँ बोलिरहँदा त यता छ नि इन्डिया मित्र राष्ट्रको छेउको छ नि समुद्र र छ नि खाडीको छ नि बालुवाको रापले छ नि त्यहाँको सिप चढेर छ नि पानी जहाज कुदाउन आँटे हो कि जस्तो पनि लाग्छ। र अर्को कुरो रेल, तपाईँलाई थाहा होला नि रेल भने जनकपुर र जयनगर र कुर्था चल्छ। जनकपुर कुर्थाको छ नि त्यहाँ रेलमा गएर बसेर त्यसपछि अब डाँडाकाँडा सबै ठाउँमा चलाउने हो कि भनेर छ नि आश्वासन बाँड्छन्। भनेदेखि काम गर्नुहोस्, काम गर्नेलाई छ नि प्रशंसा दिनुहोस्, असल र छ नि सही मान्छेलाई छ नि ठाउँ दिनुहोस् भने हो।
यदि त्यो भएन भने नि अब
त्यो भएन भने हामी सडकमा उठ्छौँ, गोली हाने पनि गोली थापेर मर्छौँ, लाठी पनि बजारे पनि लाठी थाप्छौँ। भनिसके त मैले गाउँमा जोतेको हलोको काँधलाई छ नि त्यस्तो ज्यान बनाएर छ यता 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 यता। हिजो यहीँ बुट बजारियो, छालाको चमडा लगाइसके, भैँसीको छालाको। को सरकार, को प्रधानमन्त्री? हामीले चुनेर पठाएको, हामीले ट्याक्स तिरेर पठाएको। मैले हिजो पनि भनेको छु, मनन गरून्, सिंहदरबार हाम्रो हो, बालुवाटार हाम्रो हो, 3 करोड नेपाली जनताको हो क्या। त्यो भएर छ नि तपाईँहरू के गर्नुहुन्छ, कसो गर्नुहुन्छ? नेपाली 3 करोडले गर्छन्, माग्छन्। भ्रष्टाचारीलाई छ नि अख्तियारीको खोरमा दुईटा हातमा चुरा लगाएर चाहिँ लान्छन् क्या, त्यसको लागि उठे हो।
कसैले रोकेर रोक्न सक्दैन यो आन्दोलन।
कसरी रोक्छ, को रोक्नेवाला? रोक्यो त हिजो गएर हातालाल भयो, उसको बुटै थुत्नु लागेको थियो हामीले। तर छ नि सङ्घर्ष समितिको छ नि नीति र छ नि सङ्घर्ष कार्यक्रमका छ नि सबै मानेर हिँड्नु पर्छ। नभए म त हिजै थुत्न लागेको थिएँ। बुट यहाँ बजारिरहँदाखेरि त्यसको बुट छ नि हेरौँ एकचोटि भनेर थुत्न लागेको थिएँ। बुट थुत्दाखेरि खुट्टा आउने हो कि? यस्ता यस्ता धेरै हेऱ्यौँ हामीले आन्दोलन, 19 दिने पनि हेऱ्यौँ, 62 63 पनि हेऱ्यौँ, 58 सालको पनि बहुदलीय व्यवस्थाको पनि हेऱ्यौँ। को सरकार? हामी हौ सरकार। को प्रधानमन्त्री? भोलि म पनि हुनसक्छ प्रधानमन्त्री, 3 करोड जनताले दियो भने। अनि कुलमान घिसिङलाई अन्धकारमा बसेर हिजो चाहिँ बुढी चिने थिएनौँ, छोराछोरी चिने थिएन, आफन्त चिने थिएन, अँधेरोमा हिँड्दा हिँड्दा टाउको ठोकिन्थ्यो, घाइते हुन्थ्यो र बालबच्चाले छ नि टुकी बत्ती बालेर पढ्दा पनि इन्डियाले नाकाबन्दी लगाएर टुकी धरी बालेर छ नि पढ्नु पाएको थिएन। त्यो भएर छ नि हामीले छ नि व्यक्तिवादी भने होइन, व्यक्ति कुलमान तामाङको छोरा हो, तर उहाँको कार्यनीति र विचार
तर तपाईँहरूलाई आरोप लागेको छ, तपाईँहरूलाई आरोप लागेको छ कतैबाट सञ्चालित हुनुहुन्छ अरे तपाईँ, कतैबाट
कसले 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 छ नि पैसा दिया?
तपाईँलाई थाहा होला, तपाईँलाई सरकारले त्यो भनिरहेको छ नि तपाईँहरूलाई।
ए आफ्नो मेहनत र छ नि आफ्नो पौरखको छ नि हिसाबले हामी आफै कराउन सडकमा सुत्न हिँडेछौँ। भोलि भोकेर भोकले सडकमै नाम पसाएर आउला, सिंहदरबारको गेटमै गएर मरौँला होइन, तर कोहीबाट परिचालित हुने यो नेपालीको यही सेन्स गलत क्या। मै लाउँ मै खाउँ, त्यसले गरिदिएदेखि म गर्ने। अहिले छ नि 18 घन्टा सबै बसे होइन, सबैजना निस्क्यौँ न, सबैजना निस्क्यौँ मैतीघर मण्डलामा, झापामा निस्क्यौँ, मेचीमा निस्क्यौँ, नारायणघाटमा निस्क्यौँ, सबै ठाउँमा निस्क्यो भने त यी व्यथा त हिजोदेखि लाग्यो नि त। तपाईँलाई थाहा छ एउटा कुरा, जुन मेरै क्षेत्र छेउ, मेरो जिल्ला महोत्तरी धनुषा छेउमा ढल्केबर लाइन प्रसारण भन्ने छ नि, ती प्रसारणबाट छ नि इन्डियालाई 3 रुपियाँमा बेच्छन्, 3 रुपियाँमा बेच्छन्, तर सम्पूर्ण नेपालीले चाहिँ 7 रुपियाँमा छ नि यहाँ लगायो, अहिले 8 रुपियाँ पुगेछ। अनि बानाबाजी पट्टी र अन्धकारमा राख्नु खोज्छ। हिजो कुलमान नआउँदा कति अरब विद्युत प्राधिकरण घाटामा भन्थ्यो, हाम्रो टाउकोमा ऋण थुपारेको थियो। कुलमान आएपछि त 12 अरब, 12 अरब भने यहाँ हो। त्यसले छ नि केही नभए पनि 50 जना कर्मचारी पाल्छ वर्षमा। अनि यिनीहरूलाई लुट, सेवा सुविधा, भत्ता, के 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 त्यो अनुदान सनुदान गरेर छ नि सबै छ नि यस मोज गरेर छ नि लुट गर्नलाई छ नि कुलमान नचाहेर छ नि हामीलाई छ नि अहिले हेला गरिएको छ। तर
माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएर अगाडि बढिरहेछौँ।
नातावाद, कृपावाद, सालावाद, सालीवाद भएपछि अनि भनिगयो प्रधानमन्त्रीले।
भनेपछि कतातिर जाँदैछ नेपाली राजनीति हो?
राजनीति गरे होइन, सामाजिक अभियान त नेपाली समाजको लागि गरे हो, नेपाली समाजको लागि। बत्तीके सानो पुरोसाने घर मात्रै बल्छ भनेर करा हो र 3 करोड नेपालीको घरमा बल्छ भनेर करा हो। भोलि यो नाङ्गो तार छ नि सानो पुरोसाने घरमा मात्रै गएर अन्डरग्राउन्ड गर्ने हो र 3 करोडको ठाउँमा छ नि भोलि ए कतै केही तार देख्दैन, ओहो युरोपभन्दा पनि राम्रो, अमेरिकाभन्दा राम्रो भनेर सबै नेपालीले भन्छ होइन।
नेपाली राजनीति कतातिर जाँदैछ
सानो पुरोसाने घर छेउमा मात्रै तार हुँदैन, यस्तो होइन क्या सर। त्यो भएर मैले अघि नै भने सम्माननीय प्रधानमन्त्रीलाई छ नि सम्मान गर्छौँ, कुलमान घिसिङलाई छ नि यदि सम्झ्यो भने भोलिको म्यान्डेट लाछा फेरि हामीबाट पनि पाउँछन् क्या, होइन भने झोली टुम्मा छ नि ठिक पारे हुन्छ। जनता भने छ नि नेपालले नहेर्ला, अन्तर्राष्ट्रियकरणले हेर्छ, हामी मरिएला मानव अधिकारले छोड्दैन।
भनेपछि सत्ता च्युत गर्न, सत्ता ढाल्न तयार हुन्छ, सरकार ढाल्न तयार हुन्छ तपाईँहरू।
अब जे पनि हुन्छ छ नि म व्यक्तिले भनेर हुन्छ, आम 3 करोडले भन्छन् भोलि छ नि सिंहदरबाट सबैजना झोली टुम्मा बोकेर छ नि यो कुपन्डोल छ नि मन्त्री क्वार्टर त्यहाँबाट छ नि सबै निस्केर जान्छन् कि ठेगान छैन नि, जनताको हातको कुरो हो। सबैहरूले चाहिँ सेवा सुविधा हेर्न जान्छ त्यहाँ पुलचोकमा मन्त्री क्वार्टरमा
तर संविधान कानुनभन्दा माथि कोही छैन नि।
छैन भन्छ, संविधान टेकेर काम गरेछ, अब छैन भन्छ। भाइलाई स्पोर्ट थाहा छ, ल म त ल बाटोमा हिँड्न, बाटोमा सुत्ने एउटा छ नि ए यसो गऱ्यो उसो गऱ्यो कराउने मान्छे, तर भाइलाई त यथार्थ थाहा होला नि त। एकचोटि छ नि मन्त्री क्वार्टरमा छिर्नु त, मन्त्री क्वार्टरमा छिर्नुहोस् न,
हिजो राति तपाईँहरू रागको बोकेर कहाँ सिंहदरबारमा आएको लाउन जानुभएको तपाईँ
राको होइन भाइ, राको होइन, उस्तै पऱ्यो भने यहाँ के के बोकेर जान्छन् ठेकान छैन।
के के बोक्छन् त?
के के बोक्छन् के के बोक्छन् सबै भन्नुपर्ने यहाँ पत्रकारलाई। हाम्रो अभियान छ नि टुङ्गिन्छ त, नीति मोडालिटी हुन्छ नि त, आज यो गर्ने भोलि त्यो गर्ने पर्सि त्यो गर्ने हुँदैन त।
तपाईँले धम्की दिए जस्तो के के बोक्न तयार हुन्छन्?
ए तेर्का धम्की होइन क्या, राति त छ नि अँधेरो हुन्छ कि भनेर छ नि उज्यालो देखेको, अहिले पनि 8 घन्टा लोड सेडिङ भन्दैछ क्या।
बन्दुक बोक्न
कुलमानको नौटङ्की देखाउनलाई, तर नौटङ्की हुन दिन्नौँ हामी,
ज्यान ज्यादा दिनुहुन्न तपाईँहरू।
दिन्न। फिल्म सुटिङ हो र यो होइन नि त। कुलमान नियुक्ति गर भने हो, 24 घन्टा उज्यालो गर भने हो। कुलमान घिसिङ छ नि 4 वर्ष अगाडि कार्यकाल हुँदाखेरि।
अनि सबैले सोच्नु पर्ने होइन नेपाली जनताले।
सबै जनता
तर ठिक छ, लाठी खान्छौँ, गोली खान्छौँ, बुट बजारिएछ,
पाइ पाइ हिसाब लिनुहुन्छ तपाईँ।
लिन्छौँ।
नेपाली जनताहरू दुई चक्रा मासुमा बिक्छन् नि त चुनाव आउने बेला।
अब बिक्दैन, अब बिक्दैन, गयो त्यो दिन, त्यो दिन गयो। बुर्जुवा शिक्षा छ नि, बुर्जुवा शिक्षा र पट्टी लगाइएको छ, त्यो अब हटाएकै युवाहरू युवा भन्छन्, हामीले भनेका भन्छन्, जब सरकारी निकाय र चाहिँ नेपाल सरकारको माताहतमा रहेका सबैले 60 वर्ष राख्ने, अनि प्रधानमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री चाहिँ 71 वर्ष र छ नि 75 वर्षको हुनुपर्ने, 60 वर्षको भन्दा मुनिको अब प्रधानमन्त्री पाउने। लेखिन्छ, युवा शक्तिले लेख्छ, आम 3 करोड नेपालीले लेख्छ। अब ठोकुवामा कसरी दिउँ भाइ? हुन्न, सबैको सरसल्लाह विचारले छ नि तपाईँको संविधान लेखिन्छ क्या। उत्तर गर्दा गरिरहँदा त्यो भएर छ नि 3 करोड नेपालीको छ नि। अब यो कुलमानको उसमा छ नि हामी कदापि पछि हट्दैनौँ। सबै आम नेपाली दाजुभाइ बुवा आमा दिदीबहिनीहरूलाई सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, आफ्नो आफ्नो ठाउँमा हामी उठौँ, जागौँ। एक कार्यकाल छ नि नाङ्गो तार छ नि यो उत्तर बनाउनुपर्छ भनेको छ, त्यसलाई हामी साथ दिउँ। बाँकी छ नि सही एजेन्डा र सही मुद्दा बोक्नेलाई हामीले सम्मान र कदर गरौँ भन्दै म छ नि गोल्डन मिडियाका भाइहरूलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु। बाँकी हाम्रो कार्यनीति र छ नि आन्दोलनमा छ नि फेरि पनि केही विचारहरू दिउँला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद यहाँलाई समय र जानकारीको लागि। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद गोल्डन।